नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। त्यसैगरी अब हामी बीबीएस फर्स्ट इयरको भिडियोको क्रममा हैन हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीको अर्को क्वेसन लिएर उपस्थित भएको छौँ। क्वेसन नम्बर 24, 2068, क्वेसन नम्बर 6। र ढिलो नगरी अब हामी सुरु गर्छौँ आजको आफ्नो यो क्वेसन। क्वेसन के भनेछ, if the median income of 150 worker of a factory is 7000, find the frequencies and compute mean income of the workers. के भन्छ भन्दाखेरि यसमा हामीलाई मिन इन्कम पत्ता लगाउन छ र find the missing frequencies पनि पत्ता लगाउन छ हैन। त हामी ढिलो नगरी हामी सुरु गर्छौँ क्वेसन। ल, म क्वेसनको सोलुसन स्टार्ट गरेँ। पहिला म लेख्छु क्वेसन नम्बर कति हो, 2068, क्वेसन नम्बर 6, ठिक छ। अब म यहाँ लेखेँ सोल्युसन, क्वेसनको सोल्युसन लेखेँ अनि म क्वेसनमा गिभन के के दिएको छ त्यो सारिहालौँ। नम्बर अफ वर्कर जसले हामी एन मान्छौँ कति छ 150 एन्ड मिडियन कति दिएको छ जसले हामीले क्यापिटल एम स्मल लेटर डी ले डिनोट गर्छौँ। मिडियन कति छ 7000। ओके, एन्ड त्यसपछि हामीले के गर्ने, let the missing frequencies be A and B respectively. हामी के गरेछौँ, क्वेसनमा जे दिएको छ त्यही सारिरहेछौँ। क्वेसनमा हामीले नम्बर अफ वर्कर दिएको छ अनि मिडियन पनि 7000 दिएको छ हैन। अब हामी क्वेसनले के भनेको छ, मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनु रे। अब मिसिङ फ्रिक्वेन्सी जुन जुन छैन त्यसलाई हामीले एउटा यहाँ मिसिङ छ र एउटा यहाँ मिसिङ छ, त्यसलाई हामीले के गरेछौँ ए र बी मानिरहेको छौँ, ठिक छ। अब हामी लेख्छौँ यहाँ calculation of missing frequencies. त्यसैको लागि अब मिसिङ फ्रिक्वेन्सीको लागि हामीले के गरिरहेछौँ, हिसाब गरिरहेको छौँ। ल ठिक छ। ल 1 1 2 3 4 5 6 7 8 9। यो भयो हाम्रो इन्कमको लागि, ठिक छ। त्यसपछि नम्बर अफ वर्करको लागि, त्यसपछि सिएफ को लागि।
फर्स्ट कलममा हाम्रो हुन्छ इन्कम इन थाउजन्ड, ठिक छ, 0 to 2 4, 4 to 6, 6 to 8, 8 to 10, 10 to 12, 12 to 14, ठिक छ, 12 to 14। त्यसपछि अब हामीले अरू के दिएछ क्वेसनमा, number of worker जसलाई हामीले एफ मान्छौँ, 10 A 25 50 B 15 and 10। यो हामी जोड्छौँ सिग्मा एफ अथवा एन इक्वल टु कति हुन्छ 110 प्लस ए प्लस बी। त्यस्तै गरी सिएफ निकाल्छौँ, 10 10 plus A 35 plus A 85 plus A plus, sorry, 85 plus A plus B 100 plus A plus B 110 plus A plus B, ठिक छ। त्यस्तै गरी अब फेरि हामी अगाडि बढ्छौँ। अब हामी के गर्ने ल, सो एन इक्वल टु पहिलेकै प्रोसेसमा जुन हामी पहिला क्वेसन सल्भ गरिसकेको छौँ त्यस्तै त्यस्तै नै हो। एन इक्वल टु कति छ 110 प्लस ए प्लस बी र एन इक्वल टु कति छ 150 छ। सो अब हामी के गर्न सक्छौँ, एउटा यसबाट इक्वेसन निकाल्न सक्छौँ हैन, निकाल्न सकिन्छ। A plus B 150 minus 110 गर्न मिल्छ, एकदम मिल्छ हैन। ल त्यसो भए हामी सपोज गरौँ b equal to 40 minus A equation first, समीकरण नम्बर 1 बन्यो हैन। ल यो हाम्रो समीकरण नम्बर 1 बन्यो। अब हामी फेरि के गर्छौँ, since median equal to 7000 equal to 7 र ब्रेकेटमा तीनवटा जिरो लिन सकिन्छ, सकिन्छ हैन। It lies in class, अब 7 कुन क्लासमा पर्छ साथीहरू? 7 भनेपछि सबैको 6 र 8 मा पर्छ कि नै? 6 र 8 बिचमा पर्यो। It lies in class 6 to 8. So let L equal to 6, F equal to how much? F equal to 50, F equal to 50, 50 and CF equal to 35 plus A, 35 plus A। त्यसपछि H equal to 2। कसरी 2 आयो? यसको डिफरेन्स कति छ? 4 minus 2 4, sorry 4 minus 2 2, 6 minus 4 2, 8 minus 6 2, 10 minus 8 2। Difference कति छ? 2 छ। त्यो भयो क्लास साइज भन्छ यसलाई। त्यसपछि n by 2 कति छ? n by 2 आउँछ 150 डिभाइड बाई 2 गर्दाखेरि 75 आउँछ हैन। ल अब हामी जे हामीलाई दिएको छ हामी सिम्पल त्यसैको फार्मुला लगाउने हो र क्वेसन सल्भ गरिहाल्ने हो। त हामीलाई दिएको छ मिडियन, मिडियनको फार्मुला लगाउँछौँ र क्वेसनलाई सल्भ गरिदिन्छौँ, ठिक छ। मैले यता फार्मुला मात्रै लेखेँ, ठाउँ नभएर अब म अर्को पेजमा यो सल्भ गरिहाल्छु, ठिक छ।
के छुट्टै छैन छ। ठिक छ, म फेरि यहाँ MD L N by 2 minus CF F into H, then M, sorry, median is equal to 6, L means 6, sorry 7 हो त्यो, अनि 75 n by 2 75 minus CF is equal to 35 plus A divide by H, sorry F, F means 50, H means 2। त अब हामी यो 7 माइनस 6 गर्न सकिन्छ, सकिन्छ। र यो 75 माइनस 35 माइनस A गर्न मिल्छ, मिल्छ। र यो 50 को 50 भयो, भएन? भयो। अब हामी गर्ने के भन्दाखेरि, अब हामी गर्ने के, ल हेर्नुहोस्, अब हामी गर्ने भनेपछि ल क्रस मल्टिप्लाई गर्ने, ठिक छ। क्रस मल्टिप्लाई गर्दाखेरि यो 7 माइनस 6 1, अनि यो 50 माथि गएर मल्टिप्लाई भइहाल्छ र यो 2 यता डिभाइडमा आइहाल्छ र यता हामी 75 minus 35 minus 30, sorry A, अनि यो 25 र यो कति आउँछ 40 माइनस ए। त 40 माइनस ए यो आयो। अब हामी ए को भ्यालु पत्ता लगाउँ। ए को भ्यालु हुन्छ 40 माइनस 25। अब ए को भ्यालु कति आयो? ए को भ्यालु आयो 15, हैन। अब हामी फेरि लेख्छौँ यहाँ फ्रम इक्वेसन फर्स्ट। इक्वेसन फर्स्टमा हामी के मानेको थियौँ? B equal to 40 minus A, B equal to 40 minus A। त अब 40 को 40, ए को भ्यालु 15 भयो र 25 आयो बी को भ्यालु। त अब हामी यहाँ कन्क्लुजनमा लेख्छौँ the missing frequencies A and B are 15 and 25 respectively। ठिक छ, पहिलो काम हामी गरिसक्यौँ। पहिला हामीले क्वेसनले के भनेको थियो साथीहरू, हेर्नुहोस् त, find the missing frequency and compute mean income। अब हामी एउटा काम हामी गरिसक्यौँ, मिसिङ फ्रिक्वेन्सी हामीले फाइन्ड गऱ्यौँ। अब हामीले के निकाल्न छ? मिन निकाल्न छ, ठिक छ। अब हामी जान्छौँ क्वेसनको दोस्रो क्वेसनतिर, क्वेसनको दोस्रो आस्कतिर जान्छौँ हामी। अब हामीले के पत्ता लगाउन भनेछ त, के पत्ता लगाउन भनेछ साथीहरू? हामीले पत्ता लगाउन भनेछ कि मिन पत्ता लगाउनुहोस्। अब हामी यहाँ लेख्छौँ calculation of mean income, calculation of mean income। त सिम्पली अब हामी के गर्छौँ, फेरि टेबल बनाउन पर्यो। कसको लागि? मिन पत्ता लगाउनको लागि। त अब म टेबल बनाउँछु। अब हामी क्यालकुलेसन अफ मिन इन्कमको लागि पहिला हामी टेबल तयार गरौँ। इन्कम हाम्रो केमा छ? थाउजन्डमा छ। 0 to 2 to 4, 4 to 6, 6 to 8, 8 to 10, 10 to 12, 12 to 14। Number of worker is 10, 15, 10।
150। अब हामी यसको मिड भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। मिड भ्यालु, ठिक छ, यसको मिड भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। कसको? यसको है, इन्कमको। कति हुन्छ? 1। अनि 4 plus 2 6, 6 by 2 by 3 5 7 9 11 and 13। FX पत्ता लगाउनुहोस्। एफएक्स पत्ता लगाउँदाखेरि के के गर्ने साथीहरू हेर्नुहोस् त। एफएक्स पत्ता लगाउँदाखेरि पहिला हामी के गर्यौँ, यो क्वेसनबाट सार्यौँ, अब यो हामी सार्यौँ हैन, यो हामी सार्यौँ ए र बी, यो ए भयो र यहाँ तपाईँको बी चाहिँ यहाँ छ, बी भयो, यो हामी पत्ता लगायौँ, त्यो हामी सार्यौँ, जोड्यौँ, 150 आयो। ओके, अब हामी यसको मिड भ्यालु पत्ता लगाउँछौँ। 0 plus 2 2 divide by 2 कति आयो? 1। 2 plus 4 6, 6 divide by 2 कति आयो? कति आयो? 3। यसरी हामी यो निकाल्ने। अब हामी यसले एफ मानेछौँ र यसले एक्स, यो मल्टिप्लाई गर्छौँ। 10 1 ज 10, 15 3 ज 45, 125 and 350 and 225 and 165, 1 कति हुन्छ? 38, 130 हैन। अब हामी यहाँ लेख्छौँ सिग्मा एफएक्स इक्वल टु कति आएको छ? 1050, 1050, ठिक छ, 1050। अब हामी मिनको फर्मुला लगाउँछौँ र मिन पत्ता लगाइहाल्छौँ, ठिक छ। मिन फर्मुला लगाउँछौँ, मिन पत्ता लगाइहाल्छौँ। तसर्थ मिनको फर्मुला के छ? मिनको फर्मुला छ sigma FX divide by N. FX कति आएको? 10 र 50 र एन कति आएको हो? 150। दुईटै डिभाइड गर्नुहोस्, कति आउँछ? दुईटै डिभाइड गर्दाखेरि 1050 डिभाइड बाई 150 7 आयो, ठिक छ। 7 त आयो, तर यो केमा थियो? सबै थाउजन्डमा थियो, त्यही भएर 7000 भयो, ठिक छ। यो भयो हाम्रो क्वेसनको फुल एन्सर भयो, ठिक छ। हामी दुईटै भ्यायौँ। If the median income 150 and factory and of a factory is rupees 7, find the missing frequency and compute mean. हामी मिसिङ फ्रिक्वेन्सी पनि पत्ता लगायौँ र मिन पनि पत्ता लगायौँ। यो भयो फुल एन्सर। यसरी तपाईँ इक्जाममा सल्भ गर्ने हो। I hope तपाईँहरू यो पुरा राम्ररी रूपले पूर्ण रूपले बुझ्नु भएको छ हैन। अब नबुझेको खण्डमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ, I will be answer. म हरेक कमेन्टको एन्सर गर्नेछु हैन। म हरेक कमेन्टलाई ध्यान दिएर पढ्छु हैन। हाम्रो साथीहरूले, सब्सक्राइबरहरूले के के हामीलाई कमेन्ट गरिरहेको छ त्यो हामीले ध्यान दिएर हेर्छौँ। फिडब्याक गर्नु राम्रो चिज होइन साथीहरू। फिडब्याक गर्नुहुन्छ भने म के गर्छु, आफूलाई झन् इम्प्रुभमेन्ट गर्छु, आफ्नो पढाउने तरिकालाई झन् के भन्छ अझै राम्रो तरिकाले पढाउँछु होइन। त्यही भएर मेरो कमी कमजोरी कुन ठाउँमा छ त्यो पनि एकचोटि बताउनु होला र मलाई फिडब्याक दिन नभुल्नु होला। हस्त साथीहरू, धन्यवाद। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।